नमस्कार। 30 वर्षको जस्तो किसिमको यौवन 70 वर्षसम्म रहने यो कुरा यो मैले भनेको होइन, ठुला योगी वैद्यहरू गुरु योग महाराजहरूले भन्नुभएको हो। मैले यो गर्दैछु, एकदम सत्य हो रहेछ होइन। त्यसमा योगाहरू छन्, 4-5 वटा योगाहरू नि हेर्नुहोस्। खुब पुस गर्नुहोस् मजासँगले, दबाइदिने यो यहाँ छ गर्ने। यो हेर्नुहोस्, यो पुरै सटाइदिनुहोस् जमिनमा, 10-12 चोटि यो गर्नुहोस्। अनि फेरि थोरै नजिक ल्याउनुहोस् र यो कम्तीमा 5 मिनट एकदम यो पुतली आसन 5 मिनट एकदम सिधा ढाड गरेर यो गरिदिने, एकदम काम गर्छ। म अहिले यही गरिरहेको छु, धेरै नै यो बढी गरिरहेको छु मैले। दाल भात खाए भइगयो, सादा खानु पर्यो। यो 5 मिनट पुरा गर्ने, थोरै यसलाई अगाडि लाने र 30 सेकेन्ड सास रोकेर यहाँ छोइरहने, यो खुट्टा मतलब फुली गर्ने, यो 30 सेकेन्ड। यो एकदम सत्य कुरा हो। यो हामीहरूको यहाँ काहीँ ब्लडहरू ब्लक भएको हुन्छ, केही न केही एकदम तकलिफ यहीँनिर हामीहरूको सबै खराबी यो नाइटोभन्दा तल हो क्या, जम्मै खराबी भएको हुन्छ। हरेक कुराहरू जेन्ट्स लेडिजलाई दुवैलाई काम गर्छ यसले एकदम। यो कम्तीमा 5 चोटि गरिदिनुहोस्। अनि थोरै अलिकति ल्याउनुहोस् र पुरै बसाउनुहोस्। अनि त्यस पछाडि यो यही पुतली आसनमा दायाँ बायाँ दुवैतिर कम्तीमा 10-10 राउन्ड लगाउनुहोस्। 10-10 राउन्ड लगायो भने हामीहरूको एकदम त्यो जाँतो घुमे चाहिँ हुन्छ। अनि यसरी गर्दा पनि हुन्छ, म चाहिँ यसरी नै गर्छु। यो।
काम गरिसक्दाखेरि 10 मिनट हुनु भने यतिमा राख्नुहोस्, जस्तो यतिमा है, यतिमा राख्ने, यहाँ छुने प्रयास गर्ने, यो सिधा टेढा भएर पुरै पुरै यतिमा यो ढाडलाई यो लान सकिन्छ। वेट गर्ने मजासँगले, वेट गरेपछि तपाईँको त्यो स्क्यास भइरहन्छ, तन्किरहन्छ नसाहरू एकदमसँगले। थोरै यति ल्याउने र यो पछाडि ब्याक जाने, पुरै ब्याक हेरिदिने, पुरै ब्याक हेर्ने, अनि फेरि ढाडलाई सिधाको सिधा अगाडि ल्याउने। यो तरिकाले 10 चोटि गर्न सकिन्छ। सधैँ गर्नु पर्यो। हल्का उफ्रिनु पनि पर्छ है। यो पनि हामीले यसैमा मिसाउन सकिन्छ। यो ठ्याक्कै यता यो घुँडोले अर्को खुट्टाको बुढी औँलालाई छुने, 10-10 चोटि गर्ने। हाम्रो यहाँ मसाज गर्छ। अब यसमा यो पनि बहुत ठुलो काम गर्छ है। यो यो कम्तीमा 50 चोटि गरिदिनुहोस्, मजासँग धेरै नै फाइदा गर्छ। यो दुईटा औँलालाई ठ्याक्कै यहाँ निधारमा यसरी राख्ने, यो बुझ्नुभयो नि, यो दुईटाले नाकलाई काम गर्ने, यो दुईटा औँलाले यहाँ निधारमा पुरै च्याप्पै समाउनु, पुरा दबाएर है। अनि यति आनन्द आउँछ नि, अनुलोम विलोम केही आइडिया हो हुन चाहिँ, तर चाहिँ यो निधारमा ठक ठक नारी चले जस्तो चल्छ यहाँ तपाईँको यो गर्दाखेरि। 15 मिनट ध्यानमा नि बस्न सक्छौँ, पुरै शरीर नहल्लाएर, आँखाका गेडी पनि हल्लिनु हुँदैन भित्र।
हाम्रो बिमार के के छ त्यसलाई मात्र सम्झिने, पुरा शरीरको एक अङ्ग पनि नहल्लाइकन 15 मिनट त्यसरी बसिदिने हो भने धेरै योगाहरू गरिरहनु पर्दैन। मैले आफ्नो प्रभाव पाइसकेको छु, मैले विश्वास गरिसकेको छु। अब हजुर विश्वास गर्नुहुन्छ गर्नुहुन्न, लाइक सेयर कमेन्टहरू गरिदिनुहोस्।